हावा चलेको यहाँदेखि देखिने रहेछ हौ मजाले। आमामामामामा, लु हेर्नु त, घर लाग्नु आँटिसक्यो साथी हो होइन। यहाँ ए एउटा मात्रै धुन त्यसरी तान्छौ तिमी? म त दुई।
एउटा अनि फेरि अर्को।
छोरी तपाईँ कहिले हिँड्ने हुनुहुन्छ भन्नु ल? Hello everyone, welcome back once again. हामी फेरि पनि आइसक्यौँ छोरो मिठो भिडियो ल्याएर मिम्मासँग होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि माथि टाढा जाँदैछौँ सुँगुरको खोर बनाउन। हाम्रो मिम्माको सानो सुँगुर छ, उसको खोर बनाउन जाँदैछौँ होइन छोरी? अँ भन्नु, अँ भनिदिनु न छोरी। मौसमको हाल भन्नुपर्दा मौसम एकदम राम्रो छ आज, क्लियर छ आकाश होइन। अनि एकदम दामी खालको घाम लागिरहेछ, न्यानो खालको घाम लागिरहेछ। अनि मिम्मा र म चाहिँ जाँदैछौँ उकालो चढेर। अनि हावा पनि चलै छ। अब अलिक एकछिनदेखि हावा पनि एकदम चल्छ। के चाहिँ यस्तो छ है घाम लागेर मौसमको हाल बेहाल एकदम राम्रो छ। भरे अब 3 बजीदेखि चाहिँ एकदम हावा चल्न थाल्छ होइन, पानी पर्ने मौसम पनि हुनसक्छ होला सायद। त्यही भएर छिटो छिटो गएको हामी चाहिँ सुँगुरको खोर बनाउनलाई होइन। यहाँ छोरी अँ भन्नु न, ठाडै गाउँ त्यसै भनेको होइन साथी, यति उकालो आमामा यति उकालो, फेरि नानी बोकेर हिँड्ने बानी पनि छैन कि। आमामा फर्स्ट टाइम मैले चाहिँ मिम्मालाई यति साह्रो बोकेर उकालो जाँदैछु, यस्तो उकालो। हाम्रो चाहिँ फेरि एकदम साह्रै उकालो छ क्या, हेर्नु न भाइ ऊ तलदेखि। अब हामी पढ्ने स्कुल सामदिन भनेको चाहिँ को त्यो सबैभन्दा सम्मको त्यो रातो रातो देखिने गरेको स्कुल हो। त्यहाँदेखि यो यति उकालो क्या, अब यति उकालो। ऊ मम्मीले हेर्दै हुन्छ छोरी, ऊ तल हेर्नु त मम्मी भन्नु, यस्तो उकालो छ बाटो। अनि ए उकालै उकालो, फेरि बानी नहुने मान्छे त यहाँ त हुरुक्कै हुन्छ। तर भारी बोक्नु सजिलो रहेछ, यो एउटा हातमा नानी चेप्नु साह्रै गाह्रो हुने रहेछ यार। ए मिम्मा छोरी तपाईँ कहिले हिँड्ने हुनुहुन्छ भन्नु ल? हिँड्छु नि हौ भन्दै हुनुहुन्छ त, कहिलेदेखि हिँड्नु सुरु गर्नुहुने भन्नु न। ल साथी हामी चाहिँ डाँडा आइपुगिसक्यौँ, डाँडाभन्दा पनि टाढ होइन, त माथि चाहिँ टाढ छ एउटा राम्रो खालको, यसो खेतीपाती गर्ने, खेतीपाती गर्नुहुने लायकको भनौँ न, घमाइलो छ। अनि हाम्रै वन जङ्गल तपाईँको घाँस तौरा गर्ने ठाउँ यही हो। यस्तो छ है गाउँघर। अब गाउँघरमा कोही छैनन् अहिले, गाउँघर सबैले माया मारे। अब खाली खाली हुँदैछ गाउँघर पनि। यो हाम्रो चाहिँ अब सुँगुर खोर बनाउनु तयारी हुँदैछ, ऊ पर बनाउने हो होइन, टोइलेटको मुनि। अनि मिम्मा चाहिँ यहाँ भुइँमै पो बसिरहेको रहेछ त। मिम्मा छोरी भुइँमा किन बस्नु भएको? यस्तो छ विरक्तै लाग्दो ठाउँ पनि, घर पनि खासै छैन, यो चाहिँ टाढो एकदम सुन्तला सुन्तला छ। अनि मुलाहरू यता त्यता त्यता सबै फल्छ यता चाहिँ, खेतीपाती गर्ने ठाउँ। यहाँ चाहिँ अब अलिक पछाडि तयारी हुँदैछ, एकदम भव्य तयारी साथी हो। म चाहिँ एकदम अनि लागि परेर काट्दैछु बाँस होइन। गाउँघरमा आएपछि गर्नु पऱ्यो साथी हो, बसेर खाएर मात्रै हुँदैन। तपाईँलाई मैले यो यसमा बस्नु भनेको किन त्यता बस्नुभएको छोरी? छोरी मैले तपाईँलाई कता बस्नु भनेको थिएँ? उता बस्नु भनेको होइन, तपाईँ किन यसरी सर्नु भएको? माटो जिउमा लाग्छ नि त छोरी। अँ माटो जिउमा लाग्छ नि त, यहाँ बस्नु न ल। ल नाइ यो काट्ने त हुँदैन। लु बाँस चाहिँ भेला हुँदैछ साथी हो होइन, बाँस चाहिँ भेला गरिँदैछ, काटिँदैछ। हावा चल्न सुरु भयो अब चाहिँ, चिसो चिसो हावा चल्दैछ डाँडामा।
चट्ट लाएर होइन। अनि हाम्रो बाबै चाहिँ तल बाँस खोज्नु जानुभएको छ। म चाहिँ अलिक झारतिर यस्तो अलिक भिरतिर अहिले खासै जाँदिनँ, मेरो खुट्टा अलिअलि निको हुनु बाँकी छ, पुरै निको भएको छैन। म चाहिँ यसो कटिङ सटिङ हान्दैछु यहाँ। अनि भरे अब तपाईँलाई रेडी भएपछि म तपाईँहरूलाई एकदम मजाले होइन देखाउँछु कस्तो हुने रहेछ। हेलो साथी हो, मौसमले च्यालेन्ज गर्यो, हेर्दा हेर्दै पानी पर्ला जस्तो भइसक्यो। साह्रै छिटो मौसम फेरिँदैछ अहिले, एकदम चिसो हावा चलिरहेछ। यहाँ पर बनाउँदै गरेर हामीले चाहिँ तयारी चाहिँ हुँदैछ, पानी पर्ला जस्तो भइसक्यो मौसम। हावा एकदम चलिरहेछ साथी, हावा एकदम चलिरहेछ, पानी पर्ला जस्तो भइसकिसक्यो। पानी यतातिर चाहिँ होइन, पर परतिर टाढो टाढोतिर चाहिँ पानी पर्न थालिसक्यो। डाँडा चोकमा उतिर यता उदिनतिर होइन पानी पर्न थालिसक्यो। अनि हामीले चाहिँ यति बनाइसक्यौँ अहिले चाहिँ, अब थोरै बाँकी छ, 2-3 वटा जति बाँस हालेपछि फिनिस हुन्छ हाम्रो पनि। अनि एकदम चिसो छ, मिमा चाहिँ सुतिराखेको छ अहिले। अनि अब लगभग हामी अब 1 घन्टा पछाडि लाग्छौँ घर। एकदम जाडो पनि छ, पानी पर्नु आँटिसक्यो, हावा यस्तो चर्को हावा चल्छ यहाँ साथी होइन, ओढाउनु खोज्छ क्या मान्छे। यहाँ अब पुरै क्या अब यहाँ घर नै भत्काउला जस्तो गच्चे गङगङ गुङगुङ गरेर ऊ हो, आमामामामा यस्तो चर्को हावा चल्छ। ल हावा चलेको हेर्नु, हामीलाई उडाइ लग्यो मिम्मा र मलाई, धन्नै उडाइ लग्यो मिम्मा र मलाई। हामी भाग्दैछौँ, हावा चल्या चलैछ ओह्रालोमा, हेत तेरिका होइन मिम्मा। हेर्नु यस्तो छ। हामी चाहिँ घर आइसक्यौँ होइन। अनि यस्तो चर्को कालो न कालो बादल लागेको छ होइन, पेन बज्दैछ भर्खर, तर पनि मौसमको हालत यस्तो छ होइन। हामीले चाहिँ काम फिनिस नै गरेर आइयो। हामी अब पानी पर्छ कि पर्दैन भनेर पर्खिरहेको छौँ, पानी त पर्छ नै पर्छ। यस्तो छ हालत चाहिँ। ऊ तल आगो बाल्दैछ, जुन्ताले खोले पकाउँदै रहेछ। आमामा हेरौँ न धुलो उडिलिएको यार, कस्तो खतरा हावा चलेको, हिजोदेखि हावा चलेको चलेको छ, भत्काउँछ कि क्या हो होइन। भुइँचालो आयो कि छोरीले खाट हल्लाएको ऊ हावाले खाट हल्लाएको मिमालु भागौँ। कस्तो खतरा अहिले हावा चलेको थियो है, उयो बाँसै पट्टै पड्कायो है। हे तेरिका त्यही चर्को हावा चलेको थियो। पर डाँडामा चट्याङ गरेर चट्याङ खानु झिलिक्क गरेर है साथी हो। उयो बाँस कस्तो खतरा गरी पड्क्यो यार, कस्तो भिडियो गर्नै पाइएन क्या। ओहो यो उच्ची भएको हुन्छ होला। यस्तो छ है आजको मौसम। लु बिहान त राम्रो थियो यार, उयो बाँस कस्तो खतरा गरी भत्काउनै आँटेको थियो क्या। लग्यो है लग्यो, लु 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 भत्कायो भत्कायो भत्कायो। आमामामा पोल सोल सबै लडायो होला, बत्तीहरू सबै लडायो होला यार, तारहरू। अब कति दिन लाइनै नआउने भयो यार। लु पानी पर्ने जस्तो हो कि फेरि टल्क्यो पनि। आउँ कस्तो खतरा चलेको यार हावा त आज त। ओहो हजुर नि त, आज त खतरा हावा चल्यो त नि। मम्मीले चाहिँ यहाँ मनधम लाउनु भएको छ है। यसरी ढोकामा चढाउँदा चाहिँ हावा अलिक अरिन्छ अरे, नभए त यहाँ त धन्नै उडै लगेको त नि। है म सानो डल्लो मान्छेलाई त उडै लाग्यो, चर्को हावा चलायो भने त हो।
बिस्कुट खाजा दिनु भएन बाबाले? ए दिनु भएन अरे त खाजा।
बिस्कुट कहाँ दिन्छ? यस्तो छ हाल ताल, यस्तो छ, चिसो न चिसो पनि हावा आउँछ। हे भगवान्।
भएको छैन यहाँ तल उहाँ माथि। ला ला तिरपाल च्याट्यो है, तिरपाल च्याट्यो पर।
ला उ।
पल पलको ताजा समाचार हजुरहरूको साथमा म नुकुद्याङ घर लानु आँटिसकेको साथी हो होइन। यहाँ म यस्तो छ हालत। ए लग्यो उयो उति साँच्चै आमामा के भयो यस्तो यार, के दशा लाग्यो हेट, कसले देवी थानमा पिसा फेर जस्तो छ यार। लु अहिले आएको हावा चाहिँ यता तेर्सो जाँदैछ। हाम्रो तिरपालको हालत हेर्नु न यहाँ यस्तो बनेर यार है, बिजोग मात्रै बनाइदियो। अब कति दिन लाइन नआउने हो साथी हो होइन। हाम्रोतिर त्यस्तो हुन्छ, गाउँतिर त्यस्तो हुन्छ क्या। एकचोटि हावा चलेर यो पुरै लडाइदिएपछि ले उतातिर रुखले थिचेको हुन्छ, ऊ यतातिर अर्कोतिर कतातिर पुरा हाँगा भाँचेर हाँगाले थिच्या हुन्छ। एकदम बिजोग, एकदम बिजोग, नाजुक अवस्थामा हुन्छ क्या यतातिर चाहिँ। पानी पऱ्यो, यत्तिको हावा चाहिँ चलेको थिएन पहिले पहिले पनि, यस्तो हावा चाहिँ चलेको थिएन होइन। यसपालि चाहिँ एकदम खत्रै चल्यो क्या हावा। अब म आएको पनि त धेरै भएको छैन, हुन त चैत वैशाख भर्खर लाग्दैछ, हावाहुरी चल्ने बेला हुँदैछ, तर पनि यस्तो खतरा चलेको चाहिँ मैले थाहा पाएको थिइनँ। जस खतरा चल्यो आज, माथि बाँसहरू सबै भचाएर पत्तीको त्यो तारहरू हानेर बाँसले है, अहिले त्यहाँ दाइ अङ्कलहरू भएर तानेको। अनि एकदम गाङडाङ गुङडुङ तिरपाल सिरपाल उडाएर घर चाहिँ पुरै धन्ना दह्रो बनाएर छन् बाबैले, घर चाहिँ केही भएन। ए यतापट्टि त गाङलाङ गुङलुङ भत्काउनै आँटिसक्यो नि, चर्को हावा चल्यो भने त एकदम उकिनै हुन्छ। अब यो सबै मिलाउनु पर्ने बेला हो जस्तो छ, नभए त उडाउने रहेछ सबै। त्यस्तो छ साथी हो यहाँ हालत चाहिँ, अब के गर्नु होइन। अनि मौसम पनि यस्तो छ, उतातिर अँध्यारो छ अनि बिचमा चाहिँ घाम अलिअलि होइन। यो चाहिँ एकदम अँध्यारो न अँध्यारो बिच भागमा चाहिँ ठ्याक्कै। अनि यस्तो छ, आमामामा कालो न कालो भइसक्यो। अहिले भनेको 4:32 भयो होइन, तर हालत यस्तो छ है, मौसमको हालत यस्तो छ। अब के भन्ने, अब यस प्रकृतिले अब ल्याएको चिजलाई मान्नै पऱ्यो होइन, एक्सेप्ट गर्नै पऱ्यो। किन आएको किन भनेर हुँदैन, हाम्रो मर्जीले चल्ने होइन मौसम। ठिकै छ, अब आइन्दा दिनहरूमा यस्तो आयो भने चाहिँ उठी बासे लाउँछन् साथी हो, केही छैन, ठिक छ। तर बत्ती चाहिँ अब धेरै दिन आउँदैन जस्तो लाग्यो मलाई, धेरै दिन होइन, अब भोलि 12-1 बजीतिर मात्रै आउँछ होला सायद। अब मेरो भिडियो भोलि अपलोड हुँदैन जस्तो छ। ल ल ल ल है ल, अब तपाईँ त आरामले बस्दा हुन्छ, म त अब जानुपर्छ बाहिर है। त्यस्तो छ, अब के गर्नुपर्ने हो। बत्ती अब आउँदैन साथी हो, कति ठाउँ हावाले हानेर बत्ती नै सर्ट गरे जस्तो छ। गाह्रो छ नि गाउँघरमा, गाह्रो छ। जुनता चाहिँ गाई धुँदैछ, म चाहिँ तेल पुऱ्याइदिँदैछु साथी। आज साह्रै चर्को साह्रै खतरा हावा चलेर ऊ पुरा आगो पनि लागेको छ हेर्नुहोस् है। हाम्रोतिर चाहिँ चैत वैशाखमा होइन, त्यो चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि यो थाक्ले मन्दिर भन्छ कि, थाक्ले मन्दिर एरिया होइन। त्यो चाहिँ अलिकति मासतिरको बजार देखिँदैन अहिले त, अँध्यारो भइसक्यो। त्यो अलिकति टल्केको चाहिँ त्यो हेलिप्याड हो, त्यहाँदेखि अझै परको डाँडा चाहिँ हाम्रो त्यो उयो भन्छ क्या। हेर न, भन्ने बेला भन्नु पऱ्यो भन्ने बेला फ्याट्टै आउँदैन क्या फेरि। यसलाई चाहिँ जोरसाल बजार भन्छ है, जोरसाल बजार, सम्झेर सम्झेर याद आयो अहिले। जोरसाल बजार भन्छ। त्यो अलिकति परतिर थाक्ले मन्दिर छ त्यहाँ। यहीँदेखि यस्तो आगो टल्किरहेको छ, कत्रो आगो लाग्यो होला। चैत वैशाखमा त्यो एरियामा साह्रै आगो लाग्छ। अनि त्यसको पल्लोपट्टिको डाँडा भारापा भन्छ, त्यो भारापा एरियामा एकदम खतरा आगो लाग्छ क्या। आगो लाग्नेमा चाहिँ एकदम नम्बर 1 एरियाहरू पर्छन् त्यता। अनि अब म चाहिँ तेल पुऱ्याउनु जाँदैछु। म चाहिँ साग टिप्नु आएको छु। जुनताले चाहिँ हेरौँ न, सिनिक्क सोरेको गाईको गोठ। आमामामामा, यहाँ छिन् एउटा अब प्रेग्नेन्ट छिन् उनी चाहिँ होइन। अब आउने दिनमा बाछा हो कि बाछी हो ल्याउँदैछिन्। अनि यहाँ एकदम पुरानो गाई, एकदम सोझी, कराउने पनि नकराउने, एकदम बाठी, दुधको थुनै मात्रै यत्रा यत्रा छ नि। आमामामामामा, कति लिटर दुध दिन्छ भन्नुहुन्छ होला साथीहरू? यसले
8 लिटर, 7, 7.5 लिटर
8 लिटर, कहिले 9 लिटरसम्म पुग्छ। सुरु सुरुमा त धेरै, आमा सुरु सुरुमा धेरै दिँदैन।
दिँदैन ल। सुरुमा त 10 लिटरै दिन्छ नि आउँछ।
अनि मैले चाहिँ साग टिपिसकेँ साथी हो, यस्तो छ होइन।
गएको
जुन तलाई एकछिन सघाउँ कि भनेको कि जाउँ हौ,
पर्दैन, पर्दैन होला। सब्जी पकाउनु
किन गोठमा ढिलो गर्छ भन्छु नि, यसरी सोधिबस्छ क्या यो। म चाहिँ यति मजाले मलाई चाहिँ गर्नु आउँदैन साथी हो। म त आउने हो खङलाङ खुङलुङ यसो गोबर के के छ सरसर सोर्ने हो होइन, अनि सोतर बिछाइदिने हो टाप, यसले सोरिबस्छ यसरी। अनि यसो गरेपछि अनि ढिलो भइहाल्छ नि हौ।
मुत्छ, सफा गरेर राख्नु परेन, मान्छे मात्र सफा बसेर हुन्छ। गाई बस्तुलाई चाहिँ सुसुको लाग्दैन,
मलको थुप्रो। अब अलिकति अब गर्मी बढेपछि एकदम पाक्नु थाल्छ यो मल, अनि स्वाट्ट पल्टाएपछि ल तयार हुन्छ कम्पोस्ट मल। केही पो गर्नु पर्दैन त हौ गाउँघरमा त साथी, यस्तो गरेपछि हुन्छ। यता पनि सोर्नु थाल्यो। यसरी सोरेपछि त लु, म त आएर त यताभित्र त छुँदिनँ त हौ जुन त।
सोर्नुपर्छ नि, जहिले सोर्नुपर्छ।
यसको कुधुम मचेको देख्दा, यसको जोस जाँगर देख्दा त म छक्कै पर्छु। म नगर्नु नगर्नु भन्छु, मान्दैन। यस्तो क्लियर तर अब गर्दा त राम्रो, क्लियर गर्दा राम्रो, तर गाउँघरमा भ्याइँदैन नि त, टाइम टेबल हुँदैन अलिकति। म चाहिँ फेरि बडाङ बडुङ छिटो गर्ने हो, छिटो छरितो गर्ने हो। ए उहाँ थियो रहेछ साग, अब त्यता बारीको साग त अलि दिन पछाडि खानुपर्छ। अहिले मम्मीले मलाई यतैतिरको सागले भन्दै हुन्थ्यो, मैले यताकै लगेँ हुन्छ होला। जुनिताजीले चाहिँ यहाँ गाई धुँदै हुनुहुन्छ होइन, गाई धुँदै गरेको अवस्था छ। कस्तो भइरहेछ त?
पहिल्यैदेखि गर्दै आएको कस्तो न कस्तो नि। अनि हो त नि,
म त नि स्वाट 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 धुन्छु त जुन त,
के सक्छ?
छिटो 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 धुन्छु क्या, धुन्छु मतलब धुन्छु होइन।
मभन्दा छिटो चाहिँ दुहुनु हुँदैन है,
आमै गफ नले, अस्ति तिमी नहुँदाखेरि मै धुन्थेँ।
धुनु भएन है यसलाई।
लु गफ न कसम पनि लु ढुक्कै मै। बिहान चाहिँ बाउले धुनुहुन्थ्यो।
ए अँ
ए एउटा मात्रै धुन त्यसरी तान्छौ तिमी? म त दुईटा, एउटा हातले एउटा, एउटा औँलाले एउटा, अनि एउटा औँलाले एउटा धुन्छु त।
एउटा अनि फेरि अर्को अनि ल ल जानु ल, बाई।
गएँ ल, बाई बाई, टाटा। गएको ल मायालु। अब गएर खाना सब्जी बनाउने काम मेरो। ए यो भाइ त कामै गर्दैन रहेछ, बुढीलाई काम हराएर भन्नुहुन्छ होला साथी हो, होइन नि त्यस्तो। फेरि यो खाना सब्जी बनाउने चाहिँ काम मेरो हो क्या अब गएर, होइन त्यस्तो हो क्या। अब म पनि एकदम काम पो गर्छु त, तपाईँहरू कामै गर्दैन यो भाइले त ए भन्नुहुन्छ। लु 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 लु, यस्तो मौसम छ लु, म लागेँ, उडेर लान्छ होला मलाई अहिले फेरि। लु साथी हो, हावा चलेको यहाँदेखि देखिने रहेछ हौ मजाले। आमामामामामामा, लु हेर्नु त, लु मलाई त उडेर लान्छ क्या हौ, यस्तो छ नि कसरी उखुहरू सबै लडायो यहाँ होइन। अब तिरपालको त के नाम भन्नु, ए के हो यस्तो यार। ओहो